यसलाई प्रधानमन्त्रीज्यूले अलि अझ हेर्छु गहिरो गरी भन्नुभयो। यो ढिलो भयो संस्कृति नीतिभन्दा, तर चाँडो आयो। हामीले चाँडो यसलाई त्यहाँ टुङ्गोमा पुर्याउन सक्यौँ। हवाई नीति पनि अब यो लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यसलाई पनि हामी चाँडै मन्त्री परिषदमा पुर्याएर नीति बनाउँछौँ। तिनटै नीति अब बन्छन् केही महिनाभित्र। तिनटै नीति हामीले यसरी नै सार्वजनिक गर्ने अवसर मिल्छ। सबभन्दा पहिले पर्यटन नीति नै सार्वजनिक गर्ने अवसर मिल्यो। त्यसका लागि म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु। यो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो, तर धेरैले पर्यटन मन्त्रालय भन्ने गर्नुहुन्छ, पर्यटन मन्त्री नै भन्नुहुन्छ। पशुपतिमा गएको बेला त संस्कृति मन्त्री भनिदिनुहोस् भन्छु म त्यहाँ गएको बेला, तर पर्यटन मन्त्री आउनुभयो भन्नुहुन्छ। अन्त अब हामी जेठो माइलो कान्छोमा माइलो हेपिएको भन्ने चलन छ हाम्रो समाजमा। जेठोलाई भरोसा गर्छ परिवारले, अनि कान्छोलाई माया गर्छ। माइलो चाहिँ न मायामा पर्छ न भरोसामा पर्छ। र हाम्रो मन्त्रालयमा चाहिँ यो माइलो भए पनि एकदमै ठुलो महत्त्व पाएको, चारैतिरबाट पर्यटन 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 भनेर महत्त्व पाएको छ। त्यसको कारण होला जस्तो लाग्छ मलाई। पर्यटनले किन महत्त्व पायो भने संस्कृति पनि अन्ततोगत्वा पर्यटनकै निम्ति हो। संस्कृतिलाई जति प्रवर्धन गऱ्यौँ, जति विकास गऱ्यौँ, जति त्यसको अन्वेषण गऱ्यौँ, जति त्यसलाई हामीले ब्युटिफिकेसन गऱ्यौँ, त्यसको कथा वाचनलाई प्रभावकारी बनायौँ, त्यसले योगदान गर्ने भनेको पर्यटनकै निम्ति हो। नागरिक उड्डयन चाहिँ यो पर्यटनलाई यसको चाहिँ दायरालाई बढाउने, यसको सम्भावनालाई बढाउने एउटा त्यस्तो क्षेत्र हो, त्यस्तो रणनीति हो, त्यस्तो साधन हो। त्यसकारणले यसले महत्त्व पायो भन्ने लाग्छ मलाई। कोर मन्त्रालयभित्रको पनि तिनवटा स्तम्भभित्र हामीले कामको हिसाबले, कार्यभारको हिसाबले र कार्यभारलाई फत्ते गर्ने हिसाबले अथवा सफलतामा पुर्याउने हिसाबले पर्यटनले बढी महत्त्व पाएको हुनुपर्छ भन्ने लाग्छ। र यसमा धेरै संस्थाहरू पनि स्वतः जोडिनु भएको छ। योसँग सम्बन्धित विशेष गरी निजी क्षेत्र, मैले निजी क्षेत्रलाई आएपछि नै बडो उत्साहका साथ, आत्मविश्वासका साथ काम गर्नुहोस् भनेको छु। अब यसमा थुप्रै बाधा व्यवधानहरू छन्। हिजो मात्रै एउटा जिएसएको टिम आएको थियो हामी कहाँ, होइन? जिएसए के हो त्यो संस्थाको नाम? सोसाइटी फाउन्डेसन हो के हो? Society international. उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूको त थुप्रो एयरलाइन्सको जिएसए लिनुभएको रहेछ, नौवटै कतिवटा भन्नुहुन्थ्यो। अनि हामीहरूले आफैले एयरलाइन्स किन नचलाउने? नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले अहिले प्यासेन्जर बोक्ने क्षमता 7-8% मात्रै राख्छन्, अधिकांश पैसा चाहिँ बाहिरै जान्छ। त्यसैले नेपालले जसरी हिमालयन पनि एउटा मोडालिटीका साथ चलिरहेको छ, त्यो चाइनाको एयरलाइन्ससँग उसले सहकार्य गरेर हिमालयन एयरलाइन्स चलेको छ। त्यो चलेको कारणले हामीले हाम्रो एयरलाइन्स भन्न पाएछौँ र हामीले हाम्रो नाम दिन पाएछौँ। नाम मात्रै होइन कि अहिले चलाइदिनुहोस् भन्यौँ हामीले, यहाँ कोसिस गरिदिनुहोस् न पोखरा लासा भन्यौँ, चलाइरहनु भएको छ उहाँहरूले, घाटामै भए पनि चलाइदिइरहनु भएको छ। त्यसैले अरू एयरलाइन्सहरू बाहिरी विदेशका एयरलाइन्सहरू बढी नाफा पनि उनीहरूले कमाउने, मार्केटिङ सबै कुरा उनीहरूकै हुने। अहिले कतार एयरलाइन्सको उहाँहरूले ल्याएको तथ्याङ्क हो, 31% प्यासेन्जर बोक्ने क्षमता रहेछ कतार एयरलाइन्सको हाम्रो नेपालको सन्दर्भमा। 31% एक्लो कतार एयरलाइन्सले बोक्छ। अनि उहाँहरू आउनुभएको थियो हिजो। आएपछि हामी वास्तवमा उहाँहरूको कुरा सुनेर पोजिटिभ भएको छौँ। मैले त्यो सन्दर्भमा पनि उहाँहरूलाई के भने भने तपाईँहरू जिएसए नआउनुहोस् कि एसोसिएसन आउनुहोस्। तपाईँ हाम्रो एसोसिएसन छ आह्वान, उसँग मिलेर आउनुहोस्, छलफल गरेर आउनुहोस्, एसोसिएसनले एजेन्डा ल्याउनुपर्छ। त्यस्तै होटेलका सन्दर्भमा होस्, ट्रेकिङका सन्दर्भमा होस्, पर्वतारोहणका सन्दर्भमा होस्, हामी के चाहन्छौँ भनेदेखि एसोसिएसनहरू बलियो हुनुहोस्, निजी क्षेत्र बलियो बनोस्, निजी क्षेत्रले आफ्नो एसोसिएसन बलियो बनाउनुहोस् र हामी सरकारभन्दा तपाईँहरू अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। सरकारले के नीति सहजीकरण गर्नुपर्छ, सरकार तत्पर छ। हामीले भ्याट टिकटबाट हटाउनुपर्छ भनेर निकै ठुलो कोसिस गऱ्यौँ। अर्थ मन्त्रालयमा हामी सुरुमा उहाँहरू चाहिँ यो भ्याटबाट उठ्ने राजस्व अन्त कहाँबाट उठ्छ, राजस्व उठ्ने ठाउँ जति कटौती भएपछि राजस्व कहाँबाट जम्मा गर्ने भन्नेमा जानु हो। पछि हामीले यसको इम्प्याक्ट एनालाइसिस गरौँ न त भनेर अध्ययन पनि गऱ्यौँ, अध्ययन प्रतिवेदन पनि बुझायौँ, तर पनि यसपटक तयार भएन। अब अरू सन्दर्भमा पनि एयरलाइन्सकै कुरा बढी प्रसङ्गले चलिआयो, उहाँहरूले ल्याउनु पर्ने उपकरणमाथि लाग्ने शुल्क, भन्सार शुल्क अत्यन्तै महँगो छ। किनकि त्यो क्षेत्रै के रहेछ भने थुप्रो पैसा भएपछि, टन्नै पैसा भएपछि बल्ल एयरलाइन्स चलाउने भन्ने कुरा आउँदो रहेछ। पैसाको यति थुप्रो चाहियो कि जति समय जति घाटा परे पनि त्यो थुप्रोले चाहिँ हालिरहनु पर्यो, चलाइरहनु पर्यो। त्यो उड्डयनको क्षेत्र यस्तो क्षेत्र रहेछ। त्यसैले त्यो अवस्थामा विभिन्न खालका सहुलियतहरू दिएपछि मात्रै त्यो क्षेत्र टिक्न सक्छ, अगाडि बढ्न सक्छ। त्यो हिसाबले विभिन्न खालका प्रस्तावहरू हामीले अर्थमा भन्यौँ। तर अब अर्थलाई पनि हामीले अर्थ मन्त्रालय, हाम्रो मन्त्रालय, उसलाई दोष दिने कुरा भएन। अहिले देशको अर्थतन्त्रलाई हेरेर उहाँहरूले चिन्ता गर्नुभयो होला। तर बिस्तारै अर्थतन्त्र सुदृढ हुँदै जाँदा हामीले गर्नुपर्ने सहुलियतका हकमा के के गर्न सकिन्छ भन्ने कुरा निजी क्षेत्रसँग मिलेर हामी गर्न चाहन्छौँ, त्यसको वातावरण बनाउन चाहन्छौँ। कुनै पनि खालको आग्रह, पूर्वाग्रह, सानो मन छँदै छैन हाम्रो। खालि परिस्थिति चाहिँ अब हामी सबैले बुझ्नुपर्नेछ। सबैले बुझ्दाखेरि यसलाई अगाडि बढाउने सन्दर्भमा के गर्दा अहिले उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, के गर्न हामी सक्छौँ, के गर्न तत्काललाई सक्दैनौँ, केही गर्नका लागि केही समय पर्खिनुपर्ने भयो कि देशको अरू कुरा सुधार्नुपर्ने हो कि भन्ने दिशामा ध्यान दिनुपर्ने हुन्छ। त्यसैले यो पर्यटन नीति विशेष गरी 72 सालमा हाम्रो संविधान नयाँ जारी भयो। 72 सालमा जारी भएको नयाँ संविधान अनुसारको हामीले सङ्घीयतालाई जुन किसिमले अहिले अभ्यासमा ल्याएका छौँ, त्यो सङ्घीयतालाई हाम्रो नीतिले पनि त्यो अभ्यासबाट चाहिँ अभ्याससँग तादात्म्यता कायम गर्न सकोस् भन्ने दृष्टिकोणले, र अर्को चाहिँ निजी क्षेत्रहरूलाई प्राथमिकता दिने, निजी क्षेत्रलाई सक्रिय पार्ने हिसाबले यो ऐनका व्यवस्थाहरू हामीले राखेका छौँ। विगतदेखि हामीलाई राम्रोसँग थाहा छ, पर्वतारोहण क्षेत्रमा नेपाल पर्वतारोहण सङ्घ एनएमए नभइदिएको भए पर्वतारोहण यो तहसम्म पुग्दैन थियो। त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीलाई राम्रोसँग के थाहा छ भनेदेखि शेर्पाहरू यो कुनै जातिको नाम होइन, यो एउटा कर्मको नाम हो, एउटा पेसाको नाम हो, त्यस्तो परम्परागत पेसाको नाम हो। मौरिस हर्जोगले अन्नपूर्ण चढाइ गर्न जाँदा, अन्नपूर्ण आरोहण गर्न जाँदा नौतनोवाबाट बुटोलसम्म उहाँहरू जिपमा आउनुभयो। बुटोलबाट उकालो लाग्दै गर्दा कालीगण्डकीको किनार पछ्याउँदै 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 म्याग्दीको चाहिँ नर्ज्याङ पुग्ने बेलासम्म त्यो बेला 200 भन्दा बढी भरिया थिए भनिएको छ, लेखिएको छ। र माथि चढाउनका लागि शेर्पाहरू थिए साथमा। त्यो बेला त्यो जमानामा आजभन्दा 75 वर्ष पहिले शेर्पाहरू चाहिन्छ भन्ने कुरो फ्रान्समै थाहा पाएर उहाँहरू नौतनोवाबाट बुटोल आउँदा आउँदै शेर्पा खोजेर शेर्पाको त्यहाँबाट व्यवस्था गरेर उकालो लाग्ने कुरा कति कठिन थियो होला। त्यसैले योसँग शेर्पा भनेको एउटा पेसा, यो पेसासँग जोडिएका अरू थुप्रै संस्थाहरू, पर्वतारोहणसँग सम्बन्धित सङ्घ संस्थाहरू, उहाँहरू सक्रिय नभइकन, उहाँहरू अगाडि नलागिकन हामी एक्लैले केही गर्नै सक्दैनौँ। सरकारले केही गर्न सक्दैन। कुनै मन्त्रालयले भन्ला म एक्लै गर्छु भन्ला, म त भन्दिनँ। पर्यटन मन्त्रालयले तपाईँहरू निजी क्षेत्र अगाडि नलागिकन, एसोसिएसनहरू नलागिकन हामी केही गर्नै सक्दैनौँ। त्यसैले पनि यो पर्यटन नीतिमा यी विषयहरूलाई सकेसम्म हामीले राम्रो गरी राख्न कोसिस गरेका छौँ। अब नीति सँगसँगै तिनवटा नीति पनि आउँछन्। तिनवटा नीति सँगसँगै हाम्रा 13वटा चाहिँ विधेयकहरू अगाडि बढिरहेका छन्। 13वटा विधेयकमा हिजो मात्रै राष्ट्रिय सभामा अलि पहिले नै सैद्धान्तिक छलफल भइसकेको थियो र दफावार छलफलका लागि समितिमा पठाउनु पर्ने थियो। थोरै संशोधन पऱ्यो भने समितिमा नपठाए पनि हुन्छ, त्यहीँ छलफल हुन्छ। तर धेरै संशोधन परेपछि समितिमा पठाउनै पर्छ। हिजो समितिमा पठाउने गरी राष्ट्रिय सभाले अगाडि बढाएको छ। हिजो अब राष्ट्रिय सभाको विधेयन समितिबाट हामी पर्यटन ऐन बनाउँछौँ।
पर्यटन ऐन,
त्यो पर्यटन ऐन नीतिसँग ऐनको तादात्म्यता, ऐनसँग नियमावलीहरूको तादात्म्यता मिलाउनु पर्नेछ। यही बिचमा हामीले नियमावलीहरू पनि ल्याएका छौँ।
क्यासिनो,
क्यासिनो नियमावली ल्यायौँ, पर्वतारोहण नियमावली ल्यायौँ।
पर्वतारोहण।
त्यो तादात्म्यता पनि मिलाउनु पर्नेछ। नीति मूल हो। यो नीतिलाई कार्यान्वयन गर्ने हामीले ऐन ल्याउँछौँ। ऐनलाई अझ प्रभावकारी किसिमले कार्यान्वयन गर्ने डिटेलमा चाहिँ नियमावली ल्याउँछौँ।
त्यसपछि आवश्यकता अनुसार चाहिँ हामी मन्त्रालयबाटै बनाउनु पर्ने कार्यविधिहरू, तत्तत् निकायबाट बनाउनु पर्ने कार्यविधिहरू यो बनाउँदै जान्छौँ। यो बाटो अब अगाडि बढेको छ, अगाडि लिएर जान्छौँ। यो दिशामा यहाँहरूको सक्रिय साथ सहयोग हामीले प्राप्त गरिरहेका छौँ। मन्त्रालयप्रति निकै पोजिटिभ भएर, निकै आशावादी भएर यहाँहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रा निकायहरू पनि काम गर्दैछन्। म आज त्यतापट्टिको प्रतिनिधित्व छैन। हिजो मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा भएको कार्यक्रममा मैले त्यहाँ सङ्केत गरेका थिएँ। हाम्रा संस्थाहरू नेपाल प्रज्ञा प्रतिष्ठान छ, काम यति धेरै छ, पैसा छैन। भाषा आयोग छ, भाषा आयोगले 124वटा भाषा दियो, गत वर्षको वार्षिक प्रतिवेदनमा 131वटा भाषा भन्यो, त्यो अनुसारको चाहिँ छैन। एउटा भाषा ल्याब भनेर खडा गर्नुभयो एक वर्ष पहिले, भाषा आयोगको वार्षिक उत्सवमा भाषा ल्याब भनेर खडा गर्नुभयो। साँगुरो भाडामा लिएको कोठाको, त्यो पनि सानो हलको छेउमा सिसाले यसो बेरबार पारेर उहाँहरूले पार्टिसन गरेर त्यो ल्याब खोल्नु भएको छ। यसरी निकायहरू, हाम्रा निकायहरू चाहिँ पैसा नभए पनि क्रिएटिभली काम गरिरहेका छन्। मैले यो भन्नै नछुटाउने कुरा, छुटाउन नहुने कुरा, यहाँहरू सबैले सुनिदिनु पर्ने कुरा, यसपटक नेपालका सबै सार्वजनिक संस्थानहरूमध्ये एउटा मात्र सांस्कृतिक संस्थान 70% लगभग आय बढाउन सक्षम भयो। त्यो अर्थ मन्त्रालयको प्रतिवेदन हो। एउटा सांस्कृतिक संस्थान, जम्मा जम्मी एउटा सांस्कृतिक संस्थान अर्थतन्त्रमा सबैतिर चाप परेको बेला, अर्थतन्त्र ओह्रालो लागेको बेलामा एउटा संस्थान त्यसका लागि सक्षम भयो। त्यसका लागि सानो चाहिँ सुशासनको प्रयास गरे सम्भव हुँदो रहेछ। त्यहाँको महाप्रबन्धक, यहाँहरू धेरैजनाले सुन्नु भएको छ, म फेरि सुनाउँछु, नसुन्नु भएकोले सुन्नुहुनेछ। महाप्रबन्धकले आएर भन्नुभयो कि यो हल त भाडामा देऊ, के अरे मिना गरिदेऊ, भाडा मिना गरिदेऊ भन्छन्, त्यसले गर्दा हाम्रो निकाय नै चल्न अप्ठ्यारो भयो भनेपछि मैले सिधै उहाँलाई के भने भने तपाईँले कसैलाई मिना गर्नु पनि पर्दैन, कसैलाई डिस्काउन्ट दिनु पनि पर्दैन, भाडाबाट चल्ने निकाय भाडै मिना गरेपछि चल्छ कसरी? प्रधानमन्त्रीले भने पनि दिनु पर्दैन, तपाईँले मैले भने पनि दिनु पर्दैन भनेको उहाँले त्यति एउटा शब्द समातेर उहाँले कसैलाई दिनु भएन, मिना गर्नु भएन, डिस्काउन्ट गर्नु भएन। त्यसपछि अलि समयपछि आय बढ्यो, एउटा स्टुडियो, रेकर्डिङ स्टुडियो खोल्नुभयो, त्यो व्यावसायिक काम अहिले गरिरहेछ। त्यसपछि नृत्य र अभिनयका लागि उहाँहरूले कक्षा सञ्चालन गर्नुभयो। अलिकति पैसा भएपछि केही गरौँ भन्ने स्वाभाविक रूपमा उहाँहरूमा त्यो रचनात्मकता, त्यो सृजनशीलता आयो, त्यो पनि चल्न थाल्यो। अहिले त्यहाँका कर्मचारी भनेका कलाकारै छन्, उनीहरूले अभिनय सिकाउने, नृत्य सिकाउने काम गर्ने गर्नुहुन्छ। त्यसपछि पर्यटन विभागको केही बजेट थियो, थोरै कति बजेट थियो त्यहाँ? 20-25 लाख बजेट थियो, त्यो पनि कता कता अल्झिरहेको थियो। पछि हामीले त्यसलाई मिलाएर एउटा हल चाहिँ खोल्नुभयो उहाँहरूले, त्यो छुट्टै हल अहिले 10,000 भाडा लिन्छौँ भन्नुहुन्छ, छुट्टै एउटा सानो राउन्ड टेबल हल छ। यो बिचमा मुना मदन 32 सालमा अभिनीत मुना मदन गीति नाटक यसपटक फेरि उहाँहरूले नयाँ कलाकारहरू लिएर चाहिँ गीति नाटक चाहिँ मञ्चन गर्नुभयो, त्यो सातै प्रदेशमा पुर्याउनु भयो। त्यसले पनि ठुलो चाहिँ एउटा साख, सांस्कृतिक संस्थानको साख प्राप्त भयो। र अहिले अन्ततोगत्वा यो वर्षको आर्थिक वर्षको यो रिपोर्टमा त्यो एउटा मात्रै संस्था दर्ज भयो। त्यसैले सुशासनका निम्ति सामान्य प्रयत्नले पनि, सामान्य अठोटले पनि थुप्रो काम गर्छ। सुशासन कायम होस् भन्ने हिसाबले नीति ल्याउने हो, राम्रो नीति बनाउने हो। यो राम्रो नीति बनाउने सन्दर्भमा काहीँनिर अझै पनि छुटफुट भएको हुनसक्छ, त्यसका लागि पनि हामी सचेत छौँ, हामी खुला छौँ। कहीँ केही सानोतिनो छुटफुट भएको छ भने आगामी दिनमा यसलाई मिलाउने हामीलाई त्यो अधिकार छँदैछ। हामीले प्रक्रिया पुरानै पुरा गर्नुपर्छ, तर जरुरी कुरा त्यस्तो छुटेको छ अथवा चाहिँ बढी भएको छ भने त्यसलाई पनि मिलाउँछौँ। तर अहिलेलाई हामी सबैलाई बधाईको विषय भनेको हामीले यो नीति प्राप्त गरेका छौँ। यो नीति निर्माणमा यहाँहरू सबैको योगदान रहेको छ, निकै ठुलो मिहिनेत परेको छ। अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भनेर हामीले यो अद्वितीय अन्त छैन संसारभरि, दोस्रो त्यस्तो ठाउँ छैन। हाम्रो प्रकृतिका कारणले पनि दोस्रो ठाउँ छैन, संस्कृतिका कारणले पनि दोस्रो त्यस्तो ठाउँ छैन। त्यसैले दोस्रो कुनै ठाउँै छैन, यो अद्वितीय छ, एकमात्र छ भनेर हामीले त्यो सङ्केत गर्न खोजेको। अङ्ग्रेजीमा चाहिँ त्यो के हुन्छ, अङ्ग्रेजीको पनि त्यस्तै चाहिँ विदेशीले पनि बुझ्ने नै त्यसको भाषा छ, त्यसलाई पनि हामीले राम्रो गरी हेरेको हो।
त्यो हिसाबले बनाएका छौँ। त्यो अनुसारको चाहिँ नीति, नीतिका पछि रणनीति, रणनीतिपछि कार्यनीति र यो सङ्घीयतालाई अझ प्रबल बनाउन, बलियो बनाउनका लागि हाम्रो जुन समन्वय परिषद होइन, समन्वय परिषद हामीले पहिले विषयगत समिति, म मन्त्री भएपछि नै विषयगत समितिको बैठक 3 पटक बसिसकेको छ, यहाँहरूलाई थाहा छ। हामी ठाउँ बदली बदली पोखरा बस्यौँ, ठाकुरद्वारा बस्यौँ, काठमाडौँ बस्यौँ। अब यसपछि हामी कोशीमा पर्यटन वर्ष पनि छ, कोशीमा बस्ने हाम्रो प्लान छ, योजना छ, यो पनि बसिरहन्छौँ। प्रधानमन्त्रीज्यूकै उपस्थितिमा यस्तै तपाईँहरू धेरैजसो हुनुहुन्थ्यो त्यहाँ, हामीले राष्ट्रिय पर्यटन संवाद सुरुवात गरेका छौँ। त्यो पर्यटन संवादलाई अझ कार्यान्वयनमुखी बनाउनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री लगायत सरकारको, सिँगै सरकारको चाहिँ हाम्रा प्रति बडो सद्भाव छ। यो क्षेत्र अगाडि बढ्यो भने मात्रै नेपालले स्वरोजगारी प्राप्त गर्छ र अर्थतन्त्रमा योगदान पुग्छ भन्ने छ। खालि बजेटको दृष्टिकोणले चाहिँ यो मन्त्रालयले नीति नै बढी बनाओस् भन्ने सरकारको मान्यता पनि त्यस्तै हो जस्तो लाग्यो। नीति नै यसले बनाओस्, निजी क्षेत्रलाई अगाडि ल्याओस्, लगानीको वातावरण बनाइदियोस्। लगानीको वातावरण बन्यो भने यो क्षेत्र यसै फस्टाउँछ, माथि उठ्छ भन्ने खालकै छ। त्यो अनुसार केही क्रान्तिकारी कामहरू, एकदम प्रगतिशील कामहरू पनि हुँदैछन्। अस्ति भर्खर लगानी बोर्डले यो पोखरादेखि, पोखराभन्दा पनि यो चाहिँ सुरुवातको बिन्दु चाहिँ पर्वत रहेछ, पर्वतको फेदी कि के भन्छ त्यो ठाउँ, पर्वतको नयाँ पुल हो कि के हो, नयाँ पुल, नयाँ पुलदेखि मुक्तिनाथसम्म 81 किलोमिटरको केबल कार भनेको संसारमै छैन भन्ने छ अहिलेसम्म, त्यति लामो।
नयाँ पुल हो।
त्यो चाहिँ लगानी बोर्डले लगानी गर्ने भनेर अस्ति भर्खरै लगानी बोर्डबाट निर्णय पनि भएको छ। अब त्यो निजी क्षेत्रले गर्ने, हामीले गर्ने होइन। हामीले लगानी बोर्डमा गएर यो प्रोजेक्ट उचित छ भनेर हामीले निर्णय गरेका छौँ। अरू थुप्रै हाम्रा निकायहरू ले आफ्नो आफ्नो किसिमले साख पनि बढाउँदै लानुभएको छ। हाम्रो नाथम छ, नाथम एकदम गौरव गर्नुपर्ने निकायको रूपमा छ। इन्ट्रान्स, फेयर इन्ट्रान्स हुन्छ, फेयर इक्जाम हुन्छ, क्वालिटीको जनशक्ति पैदा हुन्छ, विदेशमा पनि काम पाउँछन्, स्वदेशमा पनि काम पाउँछन्। विभिन्न देशबाट चाहिँ अहिले इन्टर्नसिपका लागि चाहिँ आदान प्रदान गरौँ, नाथमका विद्यार्थी यहाँ आइदिनुहोस् भन्ने खालको चाहिँ माग पनि छ। त्यसै गरी एनएमए पनि अब साँगुरो ठाउँमा बसेको छ, तर सम्भावनाको दृष्टिकोणले 3200 लगभग रोपनी जमिन सोलुखुम्बुमा छ। त्यसलाई हामीले कसरी उपयोग गर्न सक्छौँ?
नेपाल पर्वतारोहण प्रतिष्ठान भन्नु पर्ला।
नेपाल पर्वतारोहण प्रतिष्ठान, त्यो पनि एनएमए नै नाम हुँदो रहेछ त्यसको। त्यसलाई कसरी प्रभावकारी बनाउने, विदेशी लगानी पो भित्र्याउने हो कि भनेर हामीले कोसिस गरिरहेका छौँ। त्यो किन भनेदेखि पर्वतारोहणको प्रतिष्ठान, पर्वतारोहणको स्कुल सगरमाथाको जिल्ला सोलुखुम्बु बाहेक संसारमा अन्त कहाँ हुन सक्छ? त्यो अद्वितीय ठाउँ हो। र हामीसँग जग्गा जमिन पनि छ, केही पूर्वाधारहरू पनि बनेका छन्, त्यो पनि हामीले सोचिरहेका छौँ। यो सबै कुरा पर्यटन नीति, पर्यटन नीतिपछि बन्ने पर्यटन ऐन र योसँग सम्बन्धित अरू ऐनहरू, अरू थुप्रै निकायका हाम्रा गठन आदेशबाट मात्रै चलेका निकायहरू छन्। यो गठन आदेश जतिबाट चलेकालाई हामीले ऐन बनाऊँ भन्ने त्यो कोसिस पनि गरिरहेका छौँ। कतिपय निकायहरू हिजोको दिनमा क्याबिनेटले चाहिँ कुरै अब के भएको, कसको छलफल भएको हो, मर्ज गर्न नपर्ने निकाय पनि मर्ज हुनुपर्छ भनिदिएको कारणले ऐन बनाउने काम ठाउँमा केही जटिलता भएको छ। हामी स्पष्ट छौँ, क्याबिनेटलाई पनि हामी भन्न सक्छौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामी भन्न सक्छौँ, मर्ज हुँदैन ती निकायहरू। तिनीहरूको किन नेचर बेग्लै बेग्लै छ, तिनीहरूको चाहिँ कार्यक्षेत्र बेग्लै बेग्लै छ, तिनलाई अलग अलग ऐन बनाएरै अलग अलग किसिमले हामी चलाउँछौँ। कतिपय निकायका सन्दर्भमा त्यो देखिएको छ। यो हाम्रो पशुपति विकास कोष, त्यसलाई हामीले केवल नेपालको होइन कि यो संसारभरिकै एउटा सफ्ट पावरकै रूपमा विशेष गरी हिन्दूहरूको चाहिँ एउटा ठुलो गन्तव्य हो। अस्ति हामी बिहान गएको बेला, म 2-3 दिन गएँ यो बिचमा, 90% भन्दा बढी भारतीयहरू आउनुहुँदो रहेछ बिहानपल्ट, त्यहाँ लाइन लाग्ने गरी। हामी नेपालीहरू अब धेरै लाइन नलाग्ने, उहाँहरू आएपछि लाइन लाग्नै पऱ्यो, दर्शन गर्नै पऱ्यो। 90% भन्दा बढी भारतीयहरू आउने गर्नुहुन्छ, विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। त्यसै गरी लुम्बिनीको हकमा चाहिँ अब धेरैले के भन्नुभएको छ भने लुम्बिनीबाट, भैरवाबाट सिधा बुद्धिस्ट कन्ट्रीहरूमा फ्लाइटहरू सञ्चालन होस् भन्ने धेरैको चाहना छ। कम्बोडियामा होस्, भियतनाममा होस्, थाइल्यान्डमा होस्, जापानमा होस्, बिचमा केही ठाउँबाट चल्यो पनि तर त्यो दिगो हुन सकेन।
हामीले अलि समय आफ्नै नेपाल एयरलाइन्स सबल भइदियो, एउटा न्यारो बडीलाई थपक्कै त्यहाँ राख्न सकियो भने 2 महिना, 3 महिना, 4 महिना, 6 महिना नचलोस् केही छैन, तर त्यो ठाउँका मान्छेले सिधा भैरवाको गन्तव्य थाहा पाउनुभयो भने त्यो चल्न थाल्छ। त्यो किसिमले त्यो कोणबाट पनि हामीले सोचिरहेका छौँ। जानकी मन्दिर जनकपुर क्षेत्र, बृहत्तर जनकपुर क्षेत्रलाई पनि सबल बनाउन सकियो भनेदेखि आगामी दिनमा यो क्षेत्रको सम्भावना बढ्छ। यी सबै विषयलाई यही आलोकमा हामीले पर्यटन नीति ल्याउन कोसिस गरेका छौँ। पर्यटन नीति लाई एक प्रकारले यो सबै विषयलाई न्याय हुने गरी यो तय गरेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसमा यहाँहरूको सहभागिता यो निर्माणका क्रममा पनि छ, यसलाई कार्यान्वयन गर्ने क्रममा पनि यहाँहरूको यस्तै सक्रिय उत्साहपूर्ण सहभागिता रहन्छ भन्ने कुरा म ठान्छु। यहाँहरूको उपस्थितिका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामी अगाडि बढ्छौँ। केही सोध्न खोज्नुभयो?
थोरै एउटा मन्त्रीज्यूलाई एउटा प्रश्न गर्न मन लागेको छ मलाई। जस्तै यो चाहिँ अलिकति के भन्दाखेरि जस्तै अब हाम्रो बौद्धका।
ध्यान दिने रणनीतिमा भित्र राखेका छौँ। र अर्को चाहिँ अब यहाँहरूलाई थाहा होला, हामी एउटा छलफलमा अहिले पनि छौँ। त्यो सबभन्दा चाँडो सगरमाथा चढ्ने फ्रान्सको अरे होइन, हाम्रो यहाँकोलाई त्यो स्पिड काजी भन्छौँ हामी होइन, उताको अरे
के अरे मोन्चेक्स लेमिट बटार।
बटाड होइन, लेभिट बटाड। उहाँहरू मिलेर चाहिँ अहिले अब क्याम्प वानसम्म अर्को रुट बनाउने काम अगाडि बढिरहेछ कि त्यो चाहिँ त्यहाँ फिक्स त्यो फिक्स बाटो
डेभिड
अल्टरनेटिभबाट
अल्टरनेटिभ क्याम्प वानसम्म, त्यो क्याम्प वानबाट चाहिँ सगरमाथा जाने मान्छे पनि जान्छ, यता लोत्से होइन, लोत्से जाने पनि जान्छ। त्यो काम पनि अहिले भइरहेछ। त्यसको 80% काम लगभग सम्पन्न भइसकेको छ। हामी त्यो पनि छलफलमै छौँ। त्यसले पनि सगरमाथाको क्षेत्रलाई अलिक ग्लेसियर बढी भएको ठाउँमा बढी दुर्घटना भयो भने हुनाले अल्टरनेटिभ बाटो चाहिँ जहाँ हिउँ थुप्रिँदैन, हिउँ रहँदैन, त्यो अल्टरनेटिभ बाटोको पनि अहिले काम भइरहेछ।
सिद्ध्याइदिनु होला, अब समापन गरिदिनु पर्ला।
हस्, ल धन्यवाद सबैजनालाई, धन्यवाद भन्दै अब यो कार्यक्रम यहीँ सकियो।
ल धन्यवाद है।
व्यवस्था अनुसार हामीले कुनै पनि नीति तर्जुमा गर्दा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिवको अध्यक्षतामा पोलिसी ल्याब गठन भएको छ। त्यो ल्याबमा समेत पठाएर उहाँहरूको राय सुझावलाई राखेर यो नीति तयार पारिएको हो। यसै गरी हामीले यो विषयगत समितिमा पनि हामीले यो नीति प्रस्तुत गरेर र प्रदेशहरू र स्थानीय तहका प्रतिनिधिमूलक संस्थाहरूको तर्फबाट प्राप्त सुझावलाई यसमा समावेश गरिएको छ। र पर्यटन क्षेत्रसँग सम्बद्ध अन्य सरकारी तथा निजी क्षेत्रका सरकारहरूसँग पनि हामीले विभिन्न निकायले आयोजना गरेको त्यस्तो छलफल कार्यक्रममा गएर त्यो छलफलबाट कार्यक्रमबाट आएका सुझावहरूलाई पनि यहाँ समावेश गरिएको छ। र यी सबै भइसकेपछि क्याबिनेटमा पठाइयो र क्याबिनेटमा पनि फेरि विधेयक समिति छ, त्यो समितिमा गएर पनि विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू त्यो समितिमा रहनुहुन्छ र त्यहाँ पनि छलफल भएर फेरि पुनः फेरि हामीले फेरि त्यो प्रधानमन्त्री कार्यालयले नै एउटा समिति बनाउँछ। विधेयक समितिमा गइसकेपछि त्यो समितिमा विभिन्न सचिवहरू रहनुहुन्छ, त्यो समितिमा छलफल भएर यो नीति यो रूपमा आएको हो। यहाँहरूसँग मैले अनुरोध गरेँ यहाँहरूमाझ। र यसका प्रमुख विशेषतामा यो अहिले यस वर्ष नीतिको ढाँचा अलि अलग खालको ढाँचा छ, त्यो ढाँचा अनुरूप हामीले तर्जुमा गरेका छौँ। यसको भिजन, मिसन, गोलहरू र उद्देश्यहरू समावेश भएको छ। र पर्यटकीय वस्तु, पूर्वाधार प्रवर्धन, पूर्वाधार विकास, प्रवर्धन, वातावरण मैत्री पर्यटन, सुशासन, आर्थिक विकासमा केन्द्रित 5वटा उद्देश्यहरू रहेका छन् यसमा। भनी यसमा उद्देश्य 6वटा नीति, ब्रोड नीतिहरू 6वटा छन्, ठुला खालका नीतिहरू 6वटा छन् र 6वटा नीति अन्तर्गत हामीले 18वटा रणनीति र 94वटा कार्यनीतिहरू रहेका छन् यसमा। पहिला हामी उद्देश्यको एउटा उद्देश्यको धेरै एकभन्दा बढी रणनीति पनि हुनसक्छ। त रणनीति अन्तर्गत विभिन्न कार्यनीतिहरू बनाएर जो एउटा एक आपसमा चाहिँ तादात्म्यता कायम गरेर यो नीतिका विभिन्न स्ट्राटेजीहरू बनाएका छौँ र हरेक रणनीतिका छुट्टा छुट्टै कार्यनीतिहरू पनि छन्। र यसले राष्ट्रिय पर्यटन प्रशासन अङ्गको रूपमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लिएको छ र सार्वजनिक निजी साझेदारी मार्फत लगानी प्रोत्साहनमा विशेष जोड दिएको छ। त्यसै गरी नीति कार्यान्वयनमा सङ्घ, प्रदेश, स्थानीय तहको भूमिका र जिम्मेवारी तोकिएको छ। विभिन्न खालका पर्यटकीय गतिविधिहरूमा जोड दिएको छ। मेला महोत्सव लगायतका कुराहरूमा नेपालको पर्यटन प्रवर्धनमा गैर आवासीय नेपाली नागरिक आबद्ध संस्थासँग सहकार्य गर्दै पुर्ख्यौली थातथलो भ्रमणको अभियान सञ्चालन गर्ने गरी यो नीतिमा उल्लेख भएको छ। अगाडि जानुस्। विभिन्न खालका पर्यटकीय क्षेत्रमा आएका नयाँ विधाहरूलाई यसमा समावेश गरेर यसको प्रवर्धन गर्ने कुरा पनि यसमा उल्लेख छ। र यसलाई रोजगारी स्वरोजगार सिर्जना मार्फत यसबाट उपलब्धिको पर्यटन क्षेत्रले हासिल गरेका उपलब्धिलाई समन्वयकी वितरण गर्ने गरी होमस्टेसम्म स्थानीय जनतालाई कसरी सहभागी गराउने भन्ने कुराहरू र रोजगारी सिर्जना गर्ने कुराहरू समेत यसमा उल्लेख भएको छ। त्यसै गरी अनलाइन अथवा डिजिटल प्रमोसनलाई पनि हामीले यसमा उल्लेख गरेका छौँ। निजी क्षेत्रको भूमिकालाई प्रोत्साहन र प्रवर्धन गर्ने गरी नीतिमै उल्लेख भएको छ। किन भन्दा पर्यटन नीति, पर्यटन क्षेत्र विशेष गरेर धेरै ठुलो भूमिका, धेरै गह्रौँ भाग निजी क्षेत्रसँग रहन्छ। निजी क्षेत्रले सरकारको नीतिमा बसेर आफूलाई फाइदा हुने गरी गतिविधि सञ्चालन गर्दा नेपालको पर्यटन क्षेत्रले राष्ट्रिय उत्पादनमा योगदान गर्ने हो। निजी क्षेत्रलाई यस नीतिले एउटा फिल्ड उपलब्ध गराउँछ। त्यो फिल्डमा बसेर निजी क्षेत्रले आफ्ना गतिविधि गर्दा स्वयं पर्यटनको प्रवर्धन हुन जान्छ भन्ने अनुमानमा यो नीति बनेको छ। यसमा जिम्मेवार निकाय, सहयोगी निकाय यकिन गरी नीति कार्यान्वयन कार्ययोजना पनि तयार गरिएको छ। सबै कार्यनीतिहरूको कार्ययोजनामा उल्लेख भएको छ। अहिले सबै कार्यनीति कार्ययोजनामा नराख्दासम्म नीति पास नहुने अवस्था भएको हुनाले सबै कार्यनीतिको जिम्मेवार छ र त्यसमा हामी के गर्छौँ र कहिलेसम्म गर्छौँ जस्ता कुराहरू यसमा उल्लेख भएका छन्। र यसको भिजनमा अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भन्ने उल्लेख भएको छ। वास्तवमा यो शब्द यहाँ राख्नलाई धेरै पटक मन्थन भएको, हाम्रो दीपक सर यहाँ हुनुहुन्छ, हामी धेरै ठाउँमा छलफल गरेर यो अद्वितीय किन राख्ने भन्ने कुराहरू पनि आएको थियो। यसलाई अङ्ग्रेजीमा के भन्छ, नेपालीमा के भन्छ भन्ने कुराले निकै ठाउँमा यसले परीक्षा दिनु परेको थियो अद्वितीयले, र त्यो परीक्षामा पास भएर अन्तिममा चाहिँ यो भिजन यो रूपमा आउन सफल भएको छ। र त्यसै गरी मिसनमा नेपाललाई आकर्षक, जीवन पर्यन्त अनुभव, सुरक्षित एवं भरपर्दो र दिगो पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने गरी यसको मिसन रहेको, मिसन स्टेटमेन्ट रहेको छ भने यसको लक्ष्यमा हामी क्लियर छौँ। सधैँ चाहिँ भन्ने गरेको राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्ने। अहिले जुन जिडिपीमा पर्यटन क्षेत्रको योगदान जुन 2 देखि 3% भनेर राष्ट्रिय अभिलेखहरूमा छ, त्यो कुरा पर्यटन क्षेत्रको एउटा होटलहरूको मात्रै क्यालकुलेसन हुँदो रहेछ। होटल क्षेत्रले कन्ट्रिब्युसन गरेको मात्रै, डाइरेक्ट कन्ट्रिब्युसनलाई मात्रै उल्लेख गरेर यो 2% 3% भन्ने कुरा उल्लेख भएको हो। त्यसैले अब हामीले त्यो सेटेलाइट एकाउन्ट, टुरिज्म सेटेलाइट एकाउन्टको निर्माण गरेर यसको टुरिज्मको स्पिल ओभर इफेक्ट्स, जस्तै होटल चल्दा कृषकको तरकारी प्रयोग हुन्छ, कृषकको उब्जाएको अन्नको प्रयोग हुन्छ भने यस्ता कुराहरू धेरै छन्। स्पिल ओभर ट्रेकिङमा जाँदा त्यहाँ लोकल मान्छेहरूले गाइडको रूपमा काम गर्छन्। यस्ता कुरालाई समावेश गरेर टुरिज्म सेटेलाइट एकाउन्ट तर्जुमा गरेको खण्डमा अब हामीले यसलाई के गर्न सक्छौँ भन्दा 5 वर्षमा यसको हामी रिभ्यू गर्ने भन्ने लक्ष्य राखेका छौँ र त्यति बेलासम्म हामीले त्यो एकाउन्ट तयार गरेर वास्तवमा जिडिपीमा नेपालमा पर्यटन क्षेत्रको योगदान कति रहेछ त भन्ने कुरा हामीले यकिन गर्नेछौँ र यकिन गर्दा यसको योगदान पक्कै पनि बढ्नेछ। यसै गरी उद्देश्यहरूमा 5वटा उद्देश्य छन्। पर्यटकीय वस्तुको पहिचान, त्यसको विकास, प्रवर्धन र विविधीकरण गर्नु, गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्नु। पूर्वाधारको कुरा मौलिक रूपमा आउने हुन्छ टुरिज्ममा। दिगो र उत्थानशील पर्यटन विकास गर्नु। हामीले कोभिडको समयमा भोगेकै समस्या उत्थानशील हुन नसक्दा हामीले धेरै लस गर्नुपर्ने परेको थियो र त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा यो नीतिले केही सहजीकरण गरेको छ। पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्नु स्वाभाविक हो, गभर्नेन्सको रिफर्म नभएसम्म यी सबै कुराहरू हुन गाह्रो हुन्छ र पर्यटन प्रवर्धन मार्फत रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जना गरी समावेशी आर्थिक विकासमा योगदान पुर्याउनु यस नीतिका 5वटा उद्देश्य रहेका छन्। र नीतिको संरचनालाई हेर्दाखेरि यस नीतिले लिएका पोलिसीहरू मैले यहाँ सबै पढ्नको लागि उपयुक्त ठानिनँ। हामीले क्युआर कोड मार्फत धेरैमा पठाएका पनि छौँ। यसमा लास्टमा हाम्रो क्युआर कोड पनि छ। यसको नीतिले के गर्छ भने उद्देश्य अन्तर्गत विभिन्न नीतिहरू छन्, विभिन्न नीति अन्तर्गत विभिन्न रणनीतिहरू छन् र विभिन्न रणनीति अन्तर्गत विभिन्न कार्यनीतिहरू रहेका छन्। प्लिज, अब नीतिसँग सम्बन्धित रणनीतिहरू छन्। रणनीति पनि हाम्रो 7वटा रणनीति होइन, 18वटा रणनीति छन्। त्यस अन्तर्गत 94वटा हाम्रा कार्यनीतिहरू रहेका छन्। त्यसले सबै उद्देश्यलाई समेटेको छ।
यो धेरै ठाउँमा छलफल भएर शब्द शब्दमा छलफल भएको हो। किन भन्दा सबै पर्यटनका शब्दसँग सबै त्यत्तिकै फेमिलियर हुन नसक्ने अवस्था रहेछ नेपालमा। मन्त्रीज्यू, त्यो जुन ठाउँमा गएर हामी धेरै पटक परीक्षा दिन परेको छ यो रूपमा नीति ल्याउनको लागि। यो पर्यटकीय वस्तु भने के हो? यो वस्तु हुन्छ, पर्यटन पनि कहीँ पर्यटकका वस्तु हुन्छन्, देखिने कुरा हो र यो केही वस्तु हुन्छ भनेर धेरै पटक प्रधानमन्त्री कार्यालयमा कति पटक हामीले स्पष्टीकरण दिनु पर्यो यो वस्तु कसरी हो भनेर। धेरै कुराहरू यसमा यसलाई प्रमोसन गर्ने भन्ने भइगयो नि, सबै एउटै शब्दमा आउँछ भन्ने कुरा पनि आएका। त्यसैले यस्ता शब्दहरू छन् जो शब्दहरू चाहिँ धेरै पटक खेलाइएका, धेरै पटक पढिएका, धेरै पटक बुझाइएका र त्यसपछि नीतिमा परेका छन्। यसै गरी यसमा राष्ट्रिय पर्यटन परिषद, यसमा पनि एउटा कथा, लामो कथा छ। सुरुमा हामीले ड्राफ्ट गरेर पठाउँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा एउटा राष्ट्रिय पर्यटन परिषद भनेर हामीले उल्लेख गरेका थियौँ र मान्य मन्त्रीको अध्यक्षतामा पर्यटन समिति भनेर, राष्ट्रिय पर्यटन समिति भनेर बनाएका थियौँ। पटक ती सबै 4-5 ठाउँमा परीक्षा दिने क्रममा, परीक्षण हुने क्रममा यो नीतिमा यति ठुलो समिति राखेर यो सम्भव छैन। हुन पनि योभन्दा अगाडिको 65को नीतिको यस्तो परिषद एकपटक बसेको रहेछ। फर्काएर हेर्दा यस्तो सम्मानजीको अध्यक्षतामा परिषद रहेछ, त्यो एकपटक मात्रै बसेको रहेछ 65 सालदेखि अहिलेसम्म आउँदा। त्यसैले त्यो ठुलो खालको त्यस्तो हाई लेभलको कमिटी नराखौँ, यस्तो समिति यस्तो परिषद राखौँ जहाँ हामी मिटिङ बस्न सजिलो हुन्छ, छलफल गर्न सजिलो हुन्छ। बरु के गर्न सकिन्छ, विभिन्न यो परिषद अन्तर्गत रहेर विभिन्न खालका थिमेटिक ग्रुपहरू बनाउन सक्ने गरी हामीले प्रावधान राखेका छौँ। यसमा सबैको प्रतिनिधित्व यसमा सम्भव भएन, त्यसैले विभिन्न खालका यस अन्तर्गत जस्तै हिमालसँग सम्बन्धित छुट्टै एउटा थिमेटिक कमिटी हुनसक्छ, होटलसँग सम्बन्धित हुनसक्छ। यसै गरी विविध खालका थिमेटिक कमिटी गठन गरेर यसलाई पूर्णता दिने, यसको कार्यान्वयन गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा यो समिति राष्ट्रिय पर्यटन परिषद गठन भएको छ। अब यो अलिकति महत्त्वपूर्ण कुरा, पहिलाको नीतिभन्दा अलि महत्त्वपूर्ण कुरा यसमा रहेका कुराहरूमा मन्त्रालयले यस नीति कार्यान्वयनको सूचक तयार गरी अनुगमन गर्ने व्यवस्था गरिएको छ। अनुगमनका सूचक तयार गरेर कार्ययोजना छ, त्यसका उपलब्धि सूचक छन्, त्यही उपलब्धि सूचकको आधारमा हामीले कार्यान्वयनको सूचक तयार पारेर अनुगमन गर्ने व्यवस्था रहेको छ र नीति कार्यान्वयनको वार्षिक प्रगति प्रतिवेदन वेबसाइट मार्फत प्रकाशन गर्ने उल्लेख छ। वार्षिक रूपमा यो नीतिमा उल्लेख गरेका कार्यक्रमहरू के के भए, के के भएनन् भनेर वार्षिक रूपमा प्रगति तयार गरेर वेबसाइट मार्फत सार्वजनिक गर्ने विषय। त्यसै गरी प्रदेश र स्थानीय तहको सहभागितामा नीति कार्यान्वयनको वार्षिक समीक्षा गर्नुपर्ने कुरा पनि यसमा उल्लेख भएको छ। यसै नीति प्रारम्भ भएको 5 वर्षपछि विभिन्न फिडब्याकको आधारमा कार्यान्वयनको सम्बन्धमा पुनरावलोकन गर्न, रिभ्यू गर्न सकिने व्यवस्था छ। 5 वर्षमा हाम्रो कार्यान्वयनको अवस्था हेरेर यसमा रिभ्यू गर्न सकिनेछ र नीति जब रिभ्यू गर्नको लागि के फिडब्याकको आधारमा मन्त्रालयले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानसँग समन्वय गरी नयाँ नीतिको आवश्यकताको सम्बन्धमा यकिन गर्ने, यदि रिभ्यू गर्दा के के राख्ने विषय भन्ने विषय 5 वर्षपछि आउँछ। 5 वर्षसम्म हामीले वार्षिक रूपमा अनुगमन सूचक बनाएर कार्ययोजनामा उल्लेख भएका कुराहरूलाई वार्षिक समीक्षा मार्फत कार्यान्वयन गरेर 5 वर्षमा हामीले सिकेका कुराहरू, भोगेका कुराहरूको आधारमा नीतिलाई अझै परिष्कृत गर्ने गरी रिभ्यू गर्न सकिने प्रावधान यसमा रहेको छ। यो छोटकरीमा मैले यहाँ राखेँ। यसको क्युआर पनि देखाइदिनु त, नभएको साथीहरूले यसको क्युआर कोडबाट यो नीतिको सम्पूर्ण डकुमेन्ट प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ क्युआर कोडमा। र अब यसपछि अब साथीहरू र माननीय मन्त्रीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै नीतिको यस पर्यटन नीति 2082 को, जसले पर्यटन नीति 2065लाई विस्थापन गरेको छ, प्रतिस्थापन गरेको छ, त्यसको संक्षिप्त रूपमा मैले यहाँ प्रस्तुतीकरण गरेँ यहाँहरूको माझमा र यहाँहरूले सुनिदिनु भयो धैर्यतापूर्वक, यसको लागि धन्यवाद दिँदै मैले प्रस्तुतिलाई पनि अन्त्य गर्न चाहन्छु।